तैँले भेटाउनेछस् भन्नुभयो। तपाईँ र म कन्फर्म हो, तपाईँ र मैले जे जे कुराहरू गुमाएको छौँ लाइफमा, त्यो कुराहरूलाई एक दिन तपाईँ र मैले प्राप्त गरेर छाड्नेछौँ। सम्बन्ध गुमाएको व्यक्तिहरू आज तपाईँ धेरै हुनुहुन्छ। जिन्दगीमा खुसी गुमाउनु भएको व्यक्तिहरू धेरै हुनुहुन्छ। तपाईँको खुसी चोरियो होला, तपाईँको सम्बन्ध चोरियो होला, तपाईँको जिन्दगीको थुप्रै सफलताहरू चोरियो होला, लगियो होला, टुक्रियो होला। र आज म तपाईँलाई इन्करेज गर्छु, ए त्यो सबै कुरो हरायो, सफलता पनि खोसियो, जिन्दगीको खुसी पनि टुक्रियो भनेर हरेक छाएर बसिरहेको छ भने
प्राप्त गर्ने ऋतुभित्र जिउँदैछौँ। त्यो सिजनभित्र परमेश्वरले तपाईँ र मलाई डोर्याउँदै हुनुहुन्छ। आदर गुमायौँ होला, इज्जत गुमायौँ, सम्बन्ध गुमायौँ, सफलता गुमायौँ, स्वास्थ्य गुमायौँ, हाम्रो जिन्दगीको थुप्रै कुराहरू गुमाएको थियौँ होला। तर आज म तपाईँलाई इन्करेज गर्दछु, दाउदले त्यो दिन प्राप्त गरेको जस्तो तपाईँ र मैले पनि प्राप्त गर्न लागिराखेको छौँ। जय मसीह। र परमेश्वरको उपस्थितिमा हामी छौँ र यो सुन्दर बिहान परमेश्वरले हामीलाई फेरि पनि मेरो निम्ति चाहिँ दोस्रो दिन मैले पाएको छु र प्रभुलाई धेरै धन्यवाद, हाम्रो सरलाई पनि धेरै धन्यवाद जसले यो समय दिइराख्नु भएको छ। र म विश्वस्त छु तपाईँ आशिषित हुनुहुन्छ अनि सन्चै हुनुहुन्छ भनेर सोध्दिनँ, किनभने तपाईँ सन्चै हुनुहुन्छ प्रभुको उपस्थितिमा र हामीले आनन्दको समयलाई उठाइराखेका छौँ। अनि ख्रीष्ट येशू जसले तपाईँ र म भित्र हाम्रो जिन्दगीको हरेक कुरालाई रिप्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरालाई पनि हामीले हिजोदेखि सुनिराखेको छौँ, सिकिराखेको छौँ र हाम्रो बिचमा त्यो कुरालाई महसुस पनि गर्न पाइराखेका छौँ र परमेश्वरलाई म धन्यवाद भन्छु। र यति बेला हामी सिधै परमेश्वरको वचनतिर हामी जान्छौँ। केही कुरालाई हामी हेर्न गइराखेका छौँ। हिजो हामीले योसेफको कुरालाई हेऱ्यौँ अनि परमेश्वर भएको व्यक्ति, उसँग बोकिएको व्यक्ति अनि परमेश्वरलाई बोकेर हिँड्ने मान्छेको जीवनमा प्रभुले कति ठुलो काम गर्नुभयो भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि पिट टु प्यालेस भन्ने कुरालाई हेऱ्यौँ अनि प्रिजन टु प्यालेस भन्ने कुरालाई पनि हिजो हेऱ्यौँ। अनि त्यत्रो वर्षसम्म त्यो व्यक्ति, त्यत्रो दिनहरूसम्म त्यो व्यक्ति त्यो अवस्थामा हुँदै गर्दा अनि अन्तमा चाहिँ परमेश्वरले उसलाई त्यो ठाउँबाट निकाल्नुभयो, तर खाली हात निकाल्नु भएन, प्रमोसन दिएर निकाल्नुभयो भन्ने कुरालाई हामीले हेऱ्यौँ। र बिचमा गएर यस्तो कुरालाई पनि हेऱ्यौँ। धेरैचोटि हाम्रो जीवनमा पनि मान्छेहरूले हामीलाई दुरुपयोग गरेका हुनसक्छ, परिस्थितिले हामीलाई खाल्टोमा पारेको हुनसक्छ, होइन, हामी बेचेका नाङ्गिएका हुन सक्छौँ। अब क्रिस्चियन जिन्दगी भनेको प्रभुलाई ग्रहण गर्नु साथ फुलको थुङ्गा जस्तो पनि होइन। धेरैले सोच्छन्, ए यीशुलाई ग्रहण गरेको जिन्दगीमा त अलिकति सानो दर्द पनि हुनु हुँदैन भनेको जस्तो हुन्छ, होइन। तर पनि मलाई चाहिँ के लाग्छ भन्दै गर्दा क्रिस्चियन जीवनमा पनि धेरै चुनौतीहरू छ अनि च्यालेन्जहरू छ। तर एउटै कुरा हो, अनि त्यो चुनौती र च्यालेन्जभित्र पनि चुनौती च्यालेन्जभित्र पनि परमेश्वरले हामीलाई विजय चाहिँ दिनु नै हुन्छ। अनि त्यो चाहिँ हाम्रो जिन्दगीको वास्तविकता हो, सत्य कुरा हो। र हामीले धेरै व्यक्ति पुरानो करारको त्यो व्यक्तिहरूलाई पनि हामीले हेर्दै थियौँ भने नयाँ करारमा पनि हामीले धेरै कुरा, मलाई लाग्छ दाउदलाई पनि एक दिन त्यो प्रकाश थियो होला। भजन सङ्ग्रह 91 अध्याय को 7 पद मैले पढ्दै थिएँ आज बिहान मात्रै। भजन सङ्ग्रह 91 को 7 पद मैले के पढ्दै थिएँ भन्दै गर्दा त्यहाँ के लेखेको रहेछ भन्दै गर्दा हामी सबैलाई याद छ। भजन सङ्ग्रह 91 को 7 पद, 1000 जना तिम्रो नजिक लोट्नेछन् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। मैले यो के कल्पना गर्दै थिएँ भन्दै गर्दा नि, 1000 जना चाहिँ तिम्रो अघि लोट्नेछ र 10,000 जना चाहिँ तिम्रो दाहिनेतिर चाहिँ लोट्नेछ, तर तिमी भएकोमा चाहिँ आइपुग्ने छैन। किन हामी भएकोमा आइपुग्ने छैन भन्दै गर्दाखेरि चाहिँ मलाई एउटा कुरो मलाई के भन्नु मन पर्दै थियो भन्दै गर्दा, किनभने म भित्र चाहिँ ख्रिस्ट हुनुहुन्छ। अनि म भित्र ख्रिस्ट हुनुभएको कारणले गर्दा त्यो म कहाँ आइपुग्ने छैन, अर्थात् तपाईँ र म कहाँ त्यो आइपुग्ने छैन। परमप्रभु परमेश्वरले अर्थात् पुत्र ख्रिस्ट यीशुले चेलाहरूलाई लुका रचित सुसमाचारमा हामीले हेऱ्यौँ भनेदेखिलाई लुका रचित सुसमाचार 9 अध्यायमा एक दिन चेलाहरूलाई उहाँले एउटा अधिकार दिनुभयो। अनि त्यो अधिकारभित्र दुईवटा कुरा उहाँले बोल्नुभएको छ। अनि त्यो कुरालाई पनि म तपाईँको बिचमा अलिकति पढ्छु है त। लुका 9 अध्यायको 1 पदलाई तपाईँको बिचमा म यसो भनेर पढ्छु। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति, एकचोटि सबैले भनौँ शक्ति भनेर, र अधिकार दिनुभयो। अधिकार पनि भनिदेऊ न। यहाँनिर लुका 9 अध्यायको 1 पदले भन्छ चेलाहरूलाई चाहिँ उहाँले शक्ति र अधिकार दिएर पठाउँदै हुनुहुन्थ्यो। दुईवटा कुरा मलाई लाग्छ, यो शक्ति भन्ने कुरा चाहिँ हाम्रो एबिलिटी हो, हाम्रो क्षमता हो। अनि अधिकार भन्ने कुरा चाहिँ मलाई चाहिँ यसो भन्नु मनपर्छ अझै, शक्ति त संसारले पनि देखाउन सक्छ, तर अधिकार चाहिँ परमप्रभु परमेश्वरले आजको दिनमा मण्डलीलाई दिनुभएको छ। हुनसक्छ संसारले तरवार चलाउन सक्छ, शक्ति प्रयोग गर्न सक्छ, तर अझै यसो भन्नु मनपर्छ, चाबी चाहिँ परमेश्वरले मण्डलीको हातमा थमाउनु भएको छ, हैन? अनि यहाँ एउटा अधिकार भन्ने शब्द, शक्तिको कुरा म भरैतिर गरौँ। मलाई अधिकार भन्ने कुरा चाहिँ के मन परेको भन्दै गर्दा, मैले चाहिँ काठमाडौँमा एउटा सडकमा निस्केर कुनै पनि गाडीलाई रोक्दै गर्दाखेरि रोकिँदैन थियो, हैन? तर एउटा ट्राफिक पुलिसको ड्रेस लगाएर, हैन, भलै ऊ लुते किन नहोला, तर उसले चाहिँ सडकमा निस्केर एकपल्टै हात खडा गर्यो भने त्यो गाडी रोक्नुपर्ने बाध्यता हुन्छ र रोक्नै पर्ने अवस्था हुन्छ। किन भन्दै गर्दा त्यो व्यक्तिसँग चाहिँ अधिकार गभर्मेन्टले अर्थात् सरकारले चाहिँ उसलाई अधिकार दिएको कारणले गर्दा अनि उसले रोक्नै पर्छ। यद्यपि उसले आफ्नो हात उठायो भनेदेखिलाई आउँदै गरेको गाडीले नरोकिकन हुँदै हुँदैन, किनभने उसको अधिकार चाहिँ त्यहाँनिर जोडेको हुन्छ। र आजको दिन मलाई लाग्छ प्रभुको जनहरूलाई, प्रभुको छोराछोरीहरूलाई पनि परमप्रभु परमेश्वरले शक्तिमा मात्र होइन तर उहाँको अधिकारमा पनि तपाईँ र मलाई चाहिँ परमेश्वरले खडा गर्नुभएको। र हामीसँग पनि त्यो ट्राफिक पुलिसमा भएको भन्दा पनि धेरै शक्ति, सरकारले गभर्मेन्टले दिएको भन्दा पनि धेरै ठुलो शक्ति परमप्रभु परमेश्वरले आज मण्डलीलाई दिनुभएको छ। अनि यो शक्ति चाहिँ गाडी रोक्ने होइन, तपाईँ र मलाई दिएको अधिकार र शक्ति चाहिँ, त्यो अधिकार चाहिँ गाडी रोक्ने अधिकार होइन, कुनै के रोक्ने अधिकार होइन, तर श्रापहरूलाई रोक्ने अधिकार परमप्रभु परमेश्वरले मण्डलीलाई दिनुभएको छ। हाम्रो जिन्दगीमा आउने रोग र बिमारहरूलाई रोक्ने अधिकार परमप्रभु परमेश्वरले मण्डलीलाई दिनुभएको छ। अनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ त्यो अधिकार बोक्ने व्यक्ति चाहिँ शक्तिशाली हो। अनि यहाँनिर ख्रीष्ट येशूले पनि मानिसहरूलाई चाहिँ, आफ्ना चेलाहरूलाई चाहिँ शक्ति र अधिकारमा पठाउँदै हुनुहुन्छ। र म यो विश्वास गर्छु, जुन दिन ख्रीष्ट येशूलाई तपाईँ र मैले ग्रहण गऱ्यौँ त्यो दिनदेखि हामी शक्तिशाली त भयौँ भयौँ, किनभने ख्रीष्ट येशू हामीभित्र हुनुहुन्छ। तर उहाँले शक्तिशाली मात्रै बनाउनु भएन, तपाईँ र मलाई अधिकारले पनि भर्नु भएको छ। र म यो घोषणा गर्छु, त्यो अधिकारले म फेरि पनि तपाईँलाई भनौँ, हाम्रो जिन्दगीमा आउने श्रापहरूलाई हामीले रोक्न सक्छौँ, त्यो अधिकारले बिमारलाई रोक्न सक्छौँ, त्यो अधिकारले अन्धकारको शक्तिहरूलाई रोक्न सक्छौँ। त्यो अधिकारमा चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिनुभएको अधिकारमा पावलले जस्तो हामी सबै कुराहरू गर्न सक्छौँ। र म तपाईँलाई इन्करेज गर्छु, तपाईँ र म चाहिँ शक्तिशाली मान्छे मात्र होइन, तर तपाईँ र म चाहिँ अधिकार बोकेका मानिसहरू पनि हौँ। अनि अधिकार बोकेको मानिसहरू कहिले पनि निराश हुँदैन। अनि त्यो अधिकार र शक्तिले चाहिँ हाम्रो जीवनमा के गर्छ भन्दै गर्दा, मैले हिजो अस्ति मात्र एउटा ठाउँमा यसो भन्दै थिएँ, अलौकिक तेजले पनि हाम्रो जीवनमा ठाउँ ओगट्न सक्छ। सुपर नेचरल स्पिड, अलौकिक तेज भनिदिनुहोस् न। मलाई यो दिनहरूमा पवित्र आत्माले भन्न खोज्नु भएको अनि गर्न लगाउनु भएको कुराहरू म महसुस के गर्छु भन्दै गर्दाखेरि नि, अनि अलौकिक तेज भन्ने मेरो माइन्डमा साह्रो गुन्ज्यो, सुपर नेचरल स्पिड भन्ने। अनि मैले बाइबलमा खोजेँ, यूहन्ना रचित सुसमाचार 12 अध्यायको 26 पदले भन्छ, म जहाँ छु तिमीहरू पनि त्यहीँ हुनेछौ। है, हामी सबैलाई याद भएको खण्ड है, यूहन्ना रचित सुसमाचार 12 को 26 पदले भन्छ, म जहाँ छु तिमीहरू पनि जोडिदिनुहोस् न, त्यहीँ हुनेछौ। है, कोही कोही बेला हामीलाई लाग्छ यो चाहिँ मरेपछि भनेको हो, हामी मरेपछि चाहिँ जस्तो लाग्छ, तर होइन छ। मलाई चाहिँ लाग्छ मरेपछि त हुँदै हो, तर यो पृथ्वीमा हुँदा पनि परमप्रभु परमेश्वरको पुत्र ख्रीष्ट येशू चाहिँ जुन शक्तिमा हुनुहुन्थ्यो, जुन अधिकारमा हुनुहुन्थ्यो नि, अनि परमप्रभु परमेश्वरको पुत्र ख्रीष्ट येशूलाई ग्रहण गर्ने मानिसहरूलाई पनि उहाँले भन्नु खोज्नु भएको चाहिँ तिमीहरू पनि म जहाँ छु त्यही लेभलमा चाहिँ छौ, होइन? म जुन आयाममा छु, मैले जे कुराहरू गरेँ तिमीले पनि त्यही कुराहरू गर्न सक्छौ। भनेपछि अब त्यो गर्नको लागि चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मेरो जीवनमा कोही कोही बेला उहाँको थुप्रै छ सिस्टम, तर त्यो सिस्टमभित्र कोही कोही बेला उहाँले हाम्रो जीवनमा अलौकिक तेजले पनि भर्नुहुन्छ। बाइबलमा धेरै व्यक्तिहरू छन्। मलाई फिलिपको घटना मनपर्छ। फिलिपले एउटा नपुंसकलाई बप्तिस्मा दिएर चाहिँ ऊ चाहिँ एकैचोटि हराएको छ अनि अस्तोत भन्ने ठाउँमा देखा परेको छ, होइन? अनि त्यो अस्तोत भन्ने ठाउँमा देखा पर्दै गर्दाखेरि चाहिँ ऊ कसरी गयो? ऊ उडेर गयो कि होइन? ऊ त्यहाँनिर छैन, अचानक ऊ चाहिँ अस्तोतमा देखा परेको घटना हामीलाई परमेश्वरको वचन धर्मशास्त्रले पनि हामीलाई बताउँछ। मलाई लाग्छ यो चाहिँ फिलिपको जीवनमा त्यति बेला अलौकिक तेजले चाहिँ ठाउँ ओगटेको हो। फिलिप पनि तपाईँ र म जस्तै साधारण व्यक्ति नै हो खासमा चाहिँ, है त। एलियाको विषयमा म कोही कोही बेला कल्पना गर्छु, एलिया चाहिँ आहाब चाहिँ रथमा चढेर कुद्यो अरे, तर एलिया चाहिँ पछि पछि कुदेको मान्छे, तर आहाबभन्दा पनि अगाडि पुग्यो। त्यो चाहिँ के थियो भन्दै गर्दा आहाब चाहिँ रथमा थियो, एउटा संसारको वर्ल्डली सिस्टमबाट ऊ जाँदै थियो भने, अनि एलिया चाहिँ गडली सिस्टममा, स्वर्गीय सिस्टममा ऊ जब पवित्र आत्मा परमेश्वरको शक्तिमा ऊ कुद्न सुरु गरे नि, संसारको साधन, संसारको माध्यम प्रयोग गरेर कुद्ने भन्दा पनि छिटो चाहिँ अलौकिक कुरालाई उसले प्रयोग गरेर स्वर्गीयसँग जोडेर जब कुद्यो नि एलिया, अनि आहाब भन्दा पनि हजारौँ हजारौँ छिटो चाहिँ ऊ त्यहाँनिर चाहिँ अघि अघि गएर चाहिँ पुगेको थियो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ र मेरो जीवनमा धेरै ढिलो भएको जस्तो लाग्दै होला, गाह्रो भएको जस्तो लाग्दैछ, ओहो म त धेरै ढिलो भएँ, मेरो जीवनमा त हुँदैन होला, त्यही माथि परिस्थिति र मान्छेले पनि तपाईँलाई मलाई थकाउँदै होला। तर आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, हाम्रो विश्वासलाई अझै बढाउँ, किनभने हामीभित्र चाहिँ ख्रीष्ट येशू पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँले चाहनुभयो भनेदेखिलाई अनि स्वर्गीयले तपाईँ र मेरो जिन्दगीमा धेरै ढिलो भएको कुरालाई पनि नि, अनि उहाँको अलौकिक तेजभित्र जब तपाईँ र म पसिजान्छौँ, अनि संसारले आँखाले नदेखेको कुराहरू, मनमा नपसेको कुराहरू, अनि हृदयले नसोचेको कुराहरू परमेश्वरले तपाईँ र मेरो जीवनबाटै गर्नुहुनेछ। तर अब तपाईँ र म हरेस खाएर बस्ने होइन, किन भन्दै गर्दा चाहिँ ख्रीष्ट येशू तपाईँ र म भित्र भएको कारणले गर्दा। पुरानो नियममा यस्ता धेरै घटनाहरू घटे। मलाई मनपर्छ पहिलो सामुएल 30 अध्यायको घटना पनि। एक दिन दाउदको जीवनमा हामीले हेऱ्यौँ भनेदेखिलाई साह्रो नमिठो लुटिएको मान्छे हो दाउद। यो पहिलो सामुएल 30 अध्याय पनि म तपाईँसँग अलिकति राखेँ। अनि यहाँनिर पहिलो सामुएल 30 अध्यायमा अनि दाउद चाहिँ लुटिएको मान्छे चाहिँ हो। दाउदको जीवनमा लुटेको मात्र होइन, ऊ दोषको शिकार पनि भएको। अनि दाउदको श्रीमती, नानीहरू, छोराछोरीहरू सबै कुरा चाहिँ दाउदको के गरिदियो, लुटेर लगिदियो। अनि जस्तो दाउद चाहिँ त्यो ठाउँमा आउँछ नि, अनि दाउद लुटेको त छँदैछ, तर दाउदलाई चाहिँ मान्छेले दोस्याउँछ, तैँले गल्ती गरिस् र तेरै कारणले, तेरै गल्तीले गर्दाखेरि चाहिँ यस्तो भएको। मान्छेले नि दाउद वास्तवमा उसको आफ्नै घराना सबै लुटेर लगिसकेको छ, इभन छोराछोरी पनि लगेर गइसकेको छ। दाउद आइपुग्छ त्यो ठाउँमा अनि उसको कोही पनि हुँदैन। अनि दाउदको आँखामा आँसु बाहेक अरू केही पनि छैन। दाउद रित्तियो, दाउद लुटियो, अनि दाउदको आँखामा आँसु छ, त्यही माथि मानिसहरूले उसलाई दोस्याउँदैछ, अनि तैँले गर्दा चाहिँ यस्तो भयो, तेरै गल्तीले गर्दा यस्तो भयो। मानिसहरूले यहाँसम्म लेखेको छ कि ढुङ्गाले हान्न चाहन्थे, ढुङ्गाले हान्न चाहन्थे दाउदलाई। त्यो टुक्रिएको भाँचेको उसलाई साथ र हात दिने कोही नभएको बेला नि अनि दाउदले परमप्रभु परमेश्वरसँग गर्नुभएको वार्तालाप मलाई साह्रो मनपर्छ। 30:8 पदलाई म पढ्दैछु, पहिलो सामुएल 30:8 पदलाई। तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? के म उनीहरूलाई भेटाउन सकुला? उहाँले जवाब दिनुभयो, नम्बर 1 मा उनीहरूलाई खेद, अनि नम्बर 2 मा तैँले तिनीहरूलाई भेटाउने छस्, र नम्बर 3 मा सबैलाई छुट्याउने छस्। तीनवटा कुरा लेखेको छ। हेर्नुहोस् है, यद्यपि दाउद लुटिएको छ, यद्यपि दाउद एक्लै भएको छ, यद्यपि दाउदलाई दोषै दोषले समातेको छ, अब उसले कहाँ लगेर गयो त्यो पनि पत्तो छैन। अनि ऊ यति ढिलो भएको छ, ऊ यति साह्रो के भनौँ छोडिएको छ, दुश्मनहरू कहाँ पुगे पुगे, उनीलाई लुटपिट गरेर कहाँ पुगे पुगे, उसको घरानालाई लगेर कहाँ पुगे पुगे, कति कोसौँ टाढो पुगिसकेको छ। अनि दाउद चाहिँ एक्लै ढिलो आएर परमप्रभुसँग बात गर्दैछ, स्वर्गीयको परमेश्वरसँग, म के गरौँ? अनि परमप्रभु परमेश्वरले एउटा कुरो भन्नुभयो, नसुर्ता, रुएर बसे नबस, हरेस नखा, मान्छेले देखाउँदै गरेको डरमा तँ आतङ्कित नहो, अनि तँ दुखी नहो। भलै अहिले तेरो भौतिक आँखाले तैँले देखेको छैनस् तिनीहरू कहाँ पुग्यो भनिकन, होइन, भौतिक तेरो आँखाले तैँले देख्न सक्दैनस् कहाँ पुग्यो भनेर, सायदै भित्र मनले पनि भन्दै होला भेट्दैनस् भनेर, किनभने यी मानिसहरूले चाहिँ भौतिक आँखाले देखेर भन्दैछ कि अब चाहिँ भेटाउँदैनस् भनेर। यो मानिसहरूले भन्दैछ ढिलो भइस्, अब लुटिस्, अब सक्दैनस्, तँ एक्लै भइस्, तँ दोषी हो, थुप्रै कुरा भन्दैछ। तर स्वर्गीयले एउटा कुरो भन्दैछ, तैँले खेद्नुपर्छ, उठ, तिनीहरूलाई पछ्याउन सुरु गर, तिनीहरूलाई खेद, भलै तिनीहरू कोसौँ माइल अगाडि पुगिसकेको होला, तर त र उनीहरूमा चाहिँ फरक छ, किनभने त चाहिँ जीवित परमप्रभु परमेश्वरको आराधक हो। तैँले चाहिँ जिउँदो परमेश्वरको आराधना गर्छस् अनि तैँले आराधना गरेको परमेश्वरले चाहिँ हुनसक्छ जति नै ढिलो भएको ठाउँमा पनि अलौकिक काम चाहिँ गर्न सक्नुहुन्छ। अनि भन्नुहुन्छ तैँले खेद्न सुरु गर। अनि दाउद चाहिँ खेद्न सुरु गरे प्रिय। दाउदले ए हुन्छ के हो, हुँदैन होला, यत्रो मान्छेले त यसो भन्दैछ, म जाँदिनँ होस् भनेन है। तर दाउदले परमप्रभु परमेश्वरले भनेको कुरालाई चाहिँ हुबहु विश्वास गर्यो। अनि दाउदले खेद्न सुरु गर्यो। खेदेछ भनिदिनुहोस् न। तपाईँ र मेरो जिन्दगीमा पनि लाग्दैछ, ला धेरै ढिलो भयो, विवाह गर्नु ढिलो भयो, घर बनाउनु ढिलो भयो, जागिर ढिलो भयो, सेवकाई ढिलो भयो, मेरो सपनाहरू पुरा हुन ढिलो भयो। तपाईँलाई लाग्दा होला सबै खुसी खोसियो, आनन्द खोसियो, सपना टुक्रियो, तपाईँलाई लाग्दै होला। तर आज म तपाईँलाई भनौँ, त्यो दिन पुरानो करारमा दाउदलाई त परमप्रभु परमेश्वरले त्यति ढिलो भएको समयमा, लुटेको समयमा, उसको जिन्दगीमा ऊ खोसिएको समयमा, दोषिएको समयमा परमप्रभु परमेश्वरले त्यो पुरानो करारमा खेत भन्दै गर्दाखेरि चाहिँ ऊ जब खेद्नको लागि ऊ कुद्न थाल्यो, तयार भयो, उसले हरेस खाएन, ला मैले भेट्दिनँ होला भन्ने कुराको हरेस खाएन, ला म त थाकेर लड्छु होला भन्ने कुराको हरेस पनि खाएन। तर यो मान्छेले खेद्न सुरु गर्यो, दौडन सुरु गर्यो, कुद्न सुरु गर्यो। अब तपाईँ र मेरो जिन्दगीमा पनि यहाँसम्म आइपुग्दै गर्दा कतिवटा कुराहरू लुटिएको कारणले गर्दा, कतिवटा कुराहरू हाम्रो जिन्दगीमा सिद्धिएको कारणले गर्दा तपाईँ र म थकित भएर बसेको थियौँ। अब त हुँदैन, म अघि बढ्न सक्दिनँ भनेर बसेको थियौँ भने परमप्रभु परमेश्वरले तपाईँ र मलाई यो स्कुलमा यस कारणले ल्याउनु भएको। अब यतिकै बसिरहनु होइन, मेरो छोरा तिमी कुद्नुपर्छ, मेरो छोरी तिमी कुद्नुपर्छ भन्न हेतु परमप्रभु परमेश्वरले ल्याउनु भएको। तपाईँको सेवकाईमा हार्नुभयो होला, थाक्नुभयो होला, तर म तपाईँलाई इन्करेज गर्छु, कुद्नुहोस् प्रिय। तपाईँको सङ्गतिमा, तपाईँलाई परमप्रभुले दिनुभएको वरदानमा, परमप्रभुले तपाईँलाई जुन आयाममा उठाइराख्नु भएको छ, मानिसको कारणले, परिस्थितिको कारणले गर्दा तपाईँ लत्ता छोडेर बस्नु भएको थियो भने अब कुद्ने समय आएको छ प्रिय, कुद्ने समय आएको छ। जब तपाईँ र म कुद्छौँ त्यति बेला एक्लै हुँदैनौँ, पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ। अनि पवित्र आत्मा परमेश्वर जसले तपाईँ र मलाई दौडनको लागि मद्दत गर्नुहुन्छ। तपाईँ र म थाक्दै गर्दा उहाँको उपस्थितिले तपाईँ र मलाई विश्राम दिन्छ। तपाईँ र म गल्दै गर्दा, लड्दै गर्दा परमप्रभु परमेश्वर जसले तपाईँ र म भित्र हुनुहुन्छ उहाँले हामीलाई उठाउनुहुन्छ। तपाईँ धेरैजना थाक्नु भएको होला सेवकाईमा, धेरैजना थाक्नु भएको होला आफ्नो वैवाहिक जीवनमा, तपाईँ धेरैजना थाक्नु भएको होला तपाईँको जवान अवस्थामा। अनि तपाईँलाई लाग्दैछ होस् अब म मेरो जिन्दगी यतिमै राख्छु, बरु म कसैलाई दुःख पनि दिँदिनँ, म कसैको अगाडि म चर्चित पनि हुँदिनँ, म जिम्मेवार पनि हुँदिनँ। अनि तपाईँलाई लाग्दा होला म चर्च जान्छु आउँछु, होइन होइन, म तपाईँलाई इन्करेज गर्छु, परमप्रभु परमेश्वरले तपाईँ र मलाई केही न केही योग्यता र क्षमताले भर्नु भएको छ। हिजो अस्तिको दिनमा चाहिँ मैले कहीँ एउटा बातचित गर्दै थिएँ, जब सिमोन कुष्ठरोगीको घरमा ख्रीष्ट येशू खानाको लागि जानुभएको थियो, अनि त्यहाँनिर एउटा स्त्री आए, अनि जसले सिंहमरमरको भुडुल्को फुटाएर यीशुलाई उहाँको पाउमा घस्न लागे। अनि चेलाहरूले भन्छ यो स्त्रीले बर्बाद गर्यो, गरिबहरूलाई दिएको भए हुने थियो। यीशुले पनि नसुन्ने हिसाबमा सुटुक्कै उनीहरू चाहिँ गफ गरेर त्यो स्त्रीको विषयमा चर्चा गर्दै थियो। तर ख्रीष्ट येशूले एउटा स्टेटमेन्ट दिनुभयो त्यहाँ, तिमीहरूले किन गनगन गर्छौ, यो स्त्रीले जे गर्न सक्थे त्यही गरेको छ। मलाई साह्रै मन परेको यो, जे गर्न सक्थे त्यही गरेको छ। आज मैले तपाईँलाई एउटा कुरा भनौँ, परमप्रभु परमेश्वरले हामी हरेकलाई केही न केही गर्न सक्ने योग्यता र क्षमतामा प्रभुले बनाउनु भएको छ। केही न केही गर्न सक्नुहुन्छ तपाईँले, केही न केही गर्ने सक्ने योग्यता तपाईँले मेरो जीवनमा परमेश्वरले दिनुभएको छ। ए म त छोडिएँ, म त हुँदैन, म त सक्दिनँ, होइन होइन, परमप्रभु परमेश्वरले तपाईँ र मलाई केही न केही गर्न सक्ने योग्यता सहित बनाउनु भएको छ। केही न केही गर्न सक्ने योग्यतामा परमेश्वरले तपाईँलाई मलाई यस पृथ्वीमा पठाउनु भएको। अनि अर्को कुरो यसो भनेको छ त्यो स्त्रीको विषयमा नि, अनि जहाँ जहाँ जहिले जहिले यो कुरा हुन्छ नि, यो विषयमा चर्चा हुन्छ नि, अनि यो चाहिँ सधैँभरि फैलिनेछ। यो कुराले चाहिँ मानिसहरू कहाँ चाहिँ सम्झना गर्नेछ। यो घटनाको कुरा हुँदै गर्दाखेरि चाहिँ यो स्त्रीलाई सम्झिन्छ। यो विषयमा चर्चा हुँदै गर्दा आज मात्र होइन है, तर जब जब यो कुराको विषयमा चर्चा हुन्छ नि, यो स्त्रीलाई सम्झना गर्नेछ, सम्झनाको कारण हुनेछ। मलाई चाहिँ के डर लाग्यो भन्दै गर्दा, ला अबको 5 वर्षपछि हुनसक्छ प्रभुले मलाई संसारबाट उठाएर लानुभयो भने मैले त्यस्तो सम्झनामा आउने काम चाहिँ के गरिराखेको छु होला, मण्डलीको लागि मैले के गरिराखेको छु होला।
प्रभुको राज्यको लागि मैले के गरेँ होला, मलाई भित्र कौतूहलता भएको के, जुन कुरोले चाहिँ मलाई स्वर्गले सम्झन सक्छ, मण्डलीले सम्झन सक्छ। र आज म तपाईँलाई इन्करेज गर्छु, म केही पनि गर्न सक्दिनँ भनेर नबस्नु होला। केही न केही गर्न सक्ने क्षमता र योग्यतामा परमेश्वरले बनाउनु भएको छ। अनि अर्को कुरा चाहिँ त्यो योग्यता, त्यो क्षमताभित्र जब तपाईँ र म खडा हुन्छौँ नि, अनि त्यो चाहिँ पुस्ताौँ पुस्ताौँ हरेक पुस्ताहरूले तपाईँ र मेरो सम्झना गर्नेछ। त्यो विश्वासमा, त्यो भरोसामा तपाईँ र म चाहिँ खडा हुनुपर्ने हुन्छ। ए यस्तै छ जिन्दगी भनेर हरेस खाएर होइन, थाकेर होइन। दाउदले नि त्यो दिन हरेस खाएर बसेको भए बर्बाद हुन्थ्यो। अनि त्यो भुडुलको मैले दुईवटा कुरालाई छुँदैछु, एउटा दाउदको पाटालाई पनि छुँदैछु, अनि फेरि यता मैले नयाँ नियममा त्यो स्त्रीलाई पनि छुँदैछु है त। अनि त्यो भुडुलको फुट्दै गर्दा जति धेरै फुट्यो नि त्यति धेरै बास्नाले घर भर्यो होइन। अनि त्यो सुवासनाले त्यो एरियालाई नै ढाक्यो। मलाई के मजा लाग्छ भन्दै गर्दाखेरि चाहिँ नि हो, त्यो मिठो बास्नाले भर्यो नि एउटा कुरा थियो। तर जति जति त्यो भुडुलको फुट्यो त्यति त्यति बास्ना चाहिँ बढेको। खासमा तपाईँले मेरो जिन्दगीमा पनि नि उहाँको सेवकाईको, उहाँको महिमाको बास्नामा तपाईँ र म अझै हाम्रो महिमित आशिषित बास्नाहरू बढ्नु हो भने धेरैचोटि फुटेको ठाउँहरू, टुक्रेको ठाउँहरू छ। मलाई एक दिन एउटा मान्छेले सोध्यो, पास्टर मार्क तपाईँको सेवाकाई गर्दै गर्नुभएको कति वर्ष भयो? मैले भने 23 वर्ष पुग्यो, सिक्दैछु, तर प्रभुले धेरै उठाउनु भएको महसुस गर्छु। अनि तपाईँको सेवाकाईले हामी पनि उठेका छौँ। एक प्रकारको बास्नाको कुरा गर्नुभयो उहाँले। तर मैले उहाँलाई एउटा कुरो भने, त्यो बास्नाको कुरा तपाईँले गर्दै हुनुहुन्छ, राम्रो कुरा हो, तर यहाँसम्म आइपुग्दै गर्दा 23 वर्षभित्रमा यो भुडुलको धेरै फुटेको छ, यो भुडुलको धेरै फुटेको छ, धेरैचोटि दुखेको छ, धेरैचोटि टुक्रिएको छ। अनि म विश्वास छु त्यो टुक्रिँदै गर्दा प्रभुले मलाई त्यतिकै छोड्नु भएन, तर यो बास्नाहरू निस्किनुमा धेरैचोटि फुट्नुपर्छ हामी। आज म तपाईँलाई इन्करेज गरौँ, दाउद त्यो दिन फुट्यो, टुक्रियो, परिवारले एक्लै बनायो, उसलाई परिवारबाट उसलाई सबैले एक्लै बनाएर छोडिराखेको गयो, ऊ ढिलो भयो, तर पनि परमप्रभु परमेश्वरको आवाज त उसले सुन्यो अनि भन्छ म खेद्छु। अब खेद्नको लागि सुरु भयो। आज म तपाईँलाई इन्करेज गरौँ, तपाईँ यहाँसम्म आइपुग्दै गर्दा धेरै टुक्रिनु भएको होला, फुट्नु भएको होला, लुटिनु भएको होला, तर म आज तपाईँलाई यो कुरा भनौँ, परमप्रभु परमेश्वरको महिमाको बास्नाले, गवाईको बास्नाले तपाईँ र मेरो जिन्दगीलाई ढाक्दैछ। परमप्रभुको उपस्थितिको बास्नाले तपाईँ र मलाई ढाक्दैछ। अनि यहाँनिर दोस्रो कुरा चाहिँ मलाई के मनपर्छ भन्दै गर्दा नि, तैँले भेटाउनेछस् भन्नुभयो। तपाईँ र म कन्फर्म हो, तपाईँ र मैले जे जे कुराहरू गुमाएको छौँ लाइफमा, त्यो कुराहरूलाई एक दिन तपाईँ र मैले प्राप्त गरेर छाड्नेछौँ। सम्बन्ध गुमाएको व्यक्तिहरू आज तपाईँ धेरै हुनुहुन्छ, जिन्दगीमा खुसी गुमाउनु भएको व्यक्तिहरू धेरै हुनुहुन्छ। तपाईँको खुसी चोरियो होला, तपाईँको सम्बन्ध चोरियो होला, तपाईँको जिन्दगीको थुप्रै सफलताहरू चोरियो होला, लगियो होला, टुक्रियो होला। तर आज म तपाईँलाई इन्करेज गर्छु, ए त्यो सबै कुरो हरायो, सफलता पनि खोसियो, जिन्दगीको खुसी पनि टुक्रियो भनेर हरेस खाएर बसिराखेको छ भने नि अब तपाईँ र म कुद्न सुरु गरौँ, दाउदले जस्तो खेद्न सुरु गरौँ, दौडन सुरु गरौँ। दोस्रो कुरा, तपाईँ र मैले पनि भेटाउनेछौँ, तर भेटाउँदै गर्दा तपाईँ र मैले साधारण होइन, भेटाउँदै गर्दा अघिको जति होइन, तर त्योभन्दा पनि धेरै फेला पार्नेछौँ, त्योभन्दा पनि धेरै प्राप्त गर्नेछौँ। सायदै म समय मिल्यो भनेदेखिलाई मरियमको विषयमा बोल्नु मन लागेको छ, मलाई खुब मनपर्छ त्यो स्त्रीको कुरा, म तपाईँसँग भन्नु मन लागेको छ। अबको दिनहरू चाहिँ तपाईँ र मैले मण्डलीले गुमाएको कुरा प्राप्त गर्ने ऋतुभित्र जिउँदैछौँ। त्यो सिजनभित्र परमेश्वरले तपाईँ र मलाई डोर्याउँदै हुनुहुन्छ। आदर गुमायौँ होला, इज्जत गुमायौँ, सम्बन्ध गुमायौँ, सफलता गुमायौँ, स्वास्थ्य गुमायौँ, हाम्रो जिन्दगीको थुप्रै कुराहरू गुमाएको थियौँ होला। तर आज म तपाईँलाई इन्करेज गर्दछु, दाउदले त्यो दिन प्राप्त गरेको जस्तो तपाईँ र मैले पनि प्राप्त गर्न लागिराखेको छौँ। तर प्राप्त गर्दै गर्दा अस्तिको भन्दा अधिक हुन्छ, अस्तिको भन्दा धेरै हुन्छ, अस्तिको भन्दा अझै शक्तिशाली। मैले त हिजो पनि तपाईँलाई भने, जति ठुलो हानि त्यति ठुलो भरपाई परमेश्वरले हाम्रो जीवनमा गर्नको लागि राखिदिनु भएको छ। अनि भेट्ने मात्रै होइन, प्राप्त गर्ने मात्र होइन, दाउदलाई परमप्रभुले तेस्रो कुरा भन्नुभयो, तैँले तिनीहरूबाट खोसाएर ल्याउने छस्। तपाईँ र मेरो जिन्दगीको खुसी, तपाईँ र मेरो जिन्दगीको सफलता, तपाईँ र मेरो जिन्दगीको थुप्रै सपनाहरू नि शैतानले हुनसक्छ खोसेर लगेको जस्तो तपाईँलाई लाग्दै थियो भनेदेखिलाई नि अलरेडी परमप्रभु परमेश्वरले हाम्रो लागि त्यो अघिबाटै हाम्रो लागि उहाँले राखिसक्नु भएको छ। अनि त्यो कुरो चाहिँ तपाईँ र मैले चाहिँ फेरि पनि भेट्ने मात्र होइन, तर त्यो कुरोलाई हामीले आफ्नो बनाउनेछौँ, फेला पार्नेछौँ, ल्याउनेछौँ। अनि दाउदलाई चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो, नभन्दै हामीले अलिक तलतिर गएर हेऱ्यौँ भनेदेखिलाई दाउदले खेद्यो, नम्बर 2मा भेट्यो, नम्बर 3मा उसले फेरि पनि फेला पारेर छाड्यो। हात यसो गरेर भनिदिउँ न, दाउदले नम्बर 1मा के गर्यो अरे? हजुर, खेद्यो, खेदेछ भनिदिनुहोस् न। नम्बर 2मा चाहिँ भेटेछ भनिदिनुहोस् न। अनि नम्बर 3मा हजुर फेला पारेछ भनिदिनुहोस् न। खोसाएर ल्याएछ पनि भनिदिनुहोस् न। किनभने परमप्रभु परमेश्वरले चाहिँ कानुनिक रूपमा त्यो कुरा चाहिँ हाम्रो लागि राखिदिनु भएको छ। हुनसक्छ इलिगल रूपमा लग्यो होला, तर प्रभुले लिगल्ली रूपमा परमेश्वरले तपाईँलाई मेरो जिन्दगीमा प्राप्त गर्न चाहिँ दिनुहुनेछ। मैले एक दिन प्रभुलाई सोध्दै थिएँ, प्रभु दाउदले कसरी भेट्यो हौ त्यो एक्लै व्यक्तिले त्यत्रो मानिसको हातबाट कसरी खोसाएर ल्यायो होला हौ, कसरी कुद्यो होला हौ? प्रभुले मलाई एउटा कुरा भन्नुभयो, त्यो चाहिँ अलौकिक तेज थियो, सुपर नेचरल स्पिड थियो। त्यो पुरानो करारमा नि एउटा दाउद परमप्रभु परमेश्वरको आवाजलाई सुन्दै हिँड्ने व्यक्तिसँग त परमप्रभु परमेश्वरले चाहिँ अलौकिक तेजले भर्नुभयो भने आजको दिन छ झन् साह्रो पवित्र आत्मा परमेश्वर हामीभित्र हुनुहुन्छ र उहाँसँग तपाईँ र मैले उहाँको आवाजलाई सुनेर विश्वास गरेर अघि बढ्यो भने झन् साह्रो हाम्रो जिन्दगीमा त झन् ठुलो अलौकिक तेजले भर्नुहुनेछ। भलै ढिलो भयो होला, गाह्रो भयो होला, तर पनि आज म तपाईँलाई भनौँ निराश नहौँ। मैले डिलेको विषयमा मेसेज बोलेको छु, धेरैचोटि मैले बोलेको छु। टु काइन्ड्स अफ डिले, दुई प्रकारको ढिलाइ हुन्छ। एउटा चाहिँ डेमोनिक डिले हुन्छ। अब मैले यो त नबोलाउँ भनेर सोच्दै थिएँ, मुख चिलायो भनिहाल्नु पर्यो हो। टु काइन्ड्स अफ डिले, एउटा चाहिँ डेमोनिक डिले हुन्छ। अनि त्यो कसरी भन्दै गर्दा बाइबलमा धेरै ठाउँ छ डेमोनिक डिले। दुष्टले पनि कोही कोही बेला ढिलाइ गर्छ। थेसलोनिकी 2 अध्यायतिर लेखेको छ, पावलले यसो भनेर चिठी लेखेको छ, तिमीहरू कहाँ आउने धेरै कोसिस गरेको थिएँ तर शैतानले हामीलाई रोक्यो। मैले त झन् धेरै कोसिस गरेको थिएँ, आउनु पाइनँ, रोक्यो। तर नि पावलले साह्रो मजाले रोके पनि के गर्नु र, मैले गर्ने काम चाहिँ चिठी लेखेर गर्छु ल भनेर चिठी लेखेर गर्थ्यो। शैतान हिस्रेकै भनेको मलाई आउनु पो दिएन त, तर मैले गर्ने काम चाहिँ म गरेरै छाड्छु। चिठी लेखेर उसले गएर भन्ने भन्दा पनि धेरै चाहिँ चिठी लेखेर काम सिद्ध्याइदियो। अनि शैतान हेरेको हेरेको भयो। डेमोनिक डिले चाहिँ जहिले पनि हार्छ, डिस्ट्रोय हुनसक्छ। किन भन्दै गर्दाखेरि चाहिँ नि तपाईँ र म भित्र चाहिँ स्वर्गीय परमेश्वर हुनुहुन्छ, डिभाइन गड हो। हामी लिमिटेड बडीमा छौँ, म फेरि तपाईँलाई भन्दैछु, हामीभित्र अनलिमिटेड गड हुनुहुन्छ। हामी नेचुरल बडीमा छौँ, तर हामीभित्र सुपर नेचुरल गड हुनुहुन्छ। त्यस कारणले गर्दा मेनी काइन्ड्स अफ डिले, थुप्रै प्रकारको ढिलाइहरू होला, तर पनि हामीभित्र स्वर्गीय परमेश्वर हुनुभएको कारणले गर्दा अलौकिक तेजले, सुपर नेचुरल स्पिडले जब हाम्रो ठाउँ ओगट्न सुरु गर्छ नि, हामीभित्र भएको पवित्र आत्मा परमेश्वरले अद्भुत काम गर्न सुरु गर्नुहुन्छ। पावलले पनि त्यो काम गर्यो। दानियलको 21 दिनसम्म प्रार्थनाको उत्तर रोकिदियो, होइन? 21 दिनसम्म रोक्यो, 10 अध्यायमा पाउँछौँ दानियलमा। तर 21 दिन बित्दा नबित्दा स्वर्गदूतले आएर भन्छ, नडराउ नसुर्ताऊ, किनभने तिम्रो प्रार्थनाको उत्तर त सुरुको दिनै मैले लिएर आएको थिएँ, तर फारसको राजकुमारले रोक्यो, ढिलो गरायो मलाई। डेमोनिक डिले हो नि त यो त, होइन? रोक्यो, प्रार्थनाको उत्तर लिएर आउँदै थियो, रोक्यो। तर माइकल दूतले, फाइटरले, प्रोटेक्टरले आएर मलाई के गर्यो, सघायो। अनि चाहिँ त्यो एन्जलिक कुरा चाहिँ एक्टिभ हुन थाल्यो, किनभने तिमीले प्रार्थना गरिराखेको थियौ, तिमी दौडिरहेको थियौ, प्रार्थनामा तिमी लागिराखेको थियौ, निरन्तरतामा कन्सिस्टेन्सी थियो, तिमी लागिराखेको कारणले गर्दाखेरि के भयो भन्दै गर्दाखेरि चाहिँ नि तिमीले पृथ्वीमा प्रार्थना गर्दै गर्दा, तिमीले पृथ्वीमा बोल्दै गर्दा स्वर्गमा चाहिँ हलचल मचेको थियो। तिमीले पृथ्वीमा प्रार्थना गर्दै गर्दा स्वर्गमा चाहिँ लडाइँ हुन थाल्यो। तिमीले यस पृथ्वीमा बोल्दै गर्दा स्वर्गमा चाहिँ केही कुराको घटनाहरू घट्न थाल्यो। अनि यस कारणले गर्दा यति 21 दिनसम्म ढिलो भएको थियो, तर आज चाहिँ मैले तिम्रो प्रार्थनाको उत्तरलाई लिएर आएको छु। एन्जलिक कुरा चाहिँ एक्टिभ भयो। आज म तपाईँको जीवनमा यो घोषणा गर्न चाहन्छु, हाम्रो जीवनमा धेरै कुरा ढिलो भएको थियो होला, तर अब चाहिँ एन्जलिक कुरा चाहिँ तपाईँ मेरो जीवनमा एक्टिभ हुँदैछ। स्वर्गदूतको सेवा एक्टिभ हुँदैछ। औ त्यो डेमोनिक डिले भन्दा पनि पावरफुल चाहिँ औ त्यो एन्जलिक भिजिटेसन हो, एन्जलिक मिनिस्ट्री हो, स्वर्गीय सेवकाई हो। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले खोल्दै हुनुहुन्छ। तपाईँ धेरैजनाको जीवनमा धेरै कुरो ढिलो भएको होला, धेरै कुराहरू ढिलो भयो, तपाईँलाई लाग्दैछ ओहो म सक्दिनँ होला, भ्याउँदिनँ होला, अब थाक्दैछु जस्तो लाग्दै होला। तर म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँ र मेरो जिन्दगीमा पनि स्वर्गीय एक्टिभ भइराखेको छ। स्वर्गीय डेमोनिक डिलेसँग नसुर्ताउँ, तर यति चाहिँ हो, निरन्तरताको साथमा लागि चाहिँ रहौँ हामी। तपाईँलाई थाहा छ, जब हामी यो पृथ्वीमा बोल्छौँ नि, माथि लडाइँ हुन थाल्छ। हामी जब यस पृथ्वीमा प्रार्थना गर्छौँ, स्वर्गीय स्थानहरूमा लडाइँ हुन थाल्छ। अनि तपाईँ र मैले गरेको प्रार्थना, घोषणा, हामीले गर्दै गरेको कार्यले ठुलो फरक ल्याउँछ। यस कारणले गर्दा तपाईँ र म धेरै सेन्सिटिभ भएर अघि बढ्न सुरु गरौँ। अर्को घटना पनि बाइबलमा धेरै छ, डेमोनिक डिले भएको घटनाहरू। व्यवस्था 2 अध्यायमा पनि छ। व्यवस्था 2 अध्यायमा इजरायलीहरू यात्रामा थियो, तर एउटा सेइर सहरको वरिपरि घेरो लाउँदै बस्छ। यताबाट अब पुगिन्छ होला भन्नु, फेरि त्यहीँ आइपुग्दो रहेछ। होइन, यस्तो गयो भने आइपुगिन्छ होला, फेरि त्यहीँ आइपुग्छ। यति ढिलो भयो, यति ढिलो भयो, उनीहरू नि सायद थाकिसकेको थियो। मलाई व्यवस्था 2 अध्याय पनि पढ्नु मन लाग्यो। ओके, यहाँनिर यसो भन्छ व्यवस्था 2 अध्यायमा नि, व्यवस्था 2 अध्यायले यसो भन्छ।